कन्टिन्युटी भयो, राम्रो राम्रो सिनेमा दिएको दिनेश राउत उसको कन्टिन्युटी भयो, एउटा टिमकै सबै राम्रो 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 कलाकारहरू छन्, त्यो चिजहरूको भयो भने सबै यत्रो विधि कलाकारले के देखेर त्यो सिनेमा साइन गर्यो होला त?
त्यो हाम्रो फलोवरहरू सिनेमा हेर्न आउनुहुन्छ भन्ने हुँदैन, कसलाई के को कारणले मन परेको हुन्छ, कसलाई के चिज मनपर्छ, फलो गर्नुहुन्छ, योबाट यो फिड पाइन्छ भनेर।
फलोवर्सले त्यो
अब त आफ्नो इन्ट्रेस्ट हुन्छ कि सबै मान्छेले सिनेमा हेर्नुहुन्छ फलो गर्ने भन्ने हुँदैन त्यस्तो।
र अर्को कुरा चाहिँ मुभी रिलिजको बेलामा एकदमै डाई हार्ड, यो त भनेको कोही भन्छ नि मुटु नै निस्केला जस्तो हुने र कोही चाहिँ
त्यो बेलामा पनि म होइन, त्यो बेलामा पनि म के अरे उसमा गएर भक्तपुरमा गएर नेवारी खान्थेँ, अहिले पनि म भक्तपुरमा गएर नेवारी खान्छु।
हेयर स्टाइलदेखि लिएर सब कपी।
सिनेमा गर्ने मलाई जाने काम के हो भने मलाई कम्प्युटर बनाउन आउँदैन, मलाई केही गर्न आउँदैन, मैले जानेको के छ भने अलिअलि थोरै दादाहरू त्यो त होइन, तर थोरै एक्टिङ गर्न जानेको छु होइन।
ए
मैले जानेको काम त त्यो, मैले त्यो गर्ने हो, तर लाइफ त मेरो हो नि त, मैले त्यो चिजहरू किन मिस गर्ने? घरको कोठा, जिमको कोठा र अफिसको कोठामा खुम्च्याएर राख्न सक्दिनँ।
क्यारेक्टर डेभलपमेन्टको लागि अथवा स्क्रिप्ट राइटिङको लागि अथवा स्क्रिप्टमा त्यो क्यारेक्टर डेभलपमेन्टको लागि सोर्स के हो त? यही सोसाइटी होइन, यही मान्छेहरू होइनन्, हो नि। त्यही चिजसित विमुख भएर अनि त्यो चिज कसरी डेभलप हुन्छ मान्छेमा, एक्टरमा? खोइ अहिले हामी बाटोमा हिँडाएर हेलो भन्दाखेरि कोही मान्छेले त बाहिर किन हिँडेको कुटौँ तँलाई भनेर भनेको छैन, के फरक पर्छ? के फरक पर्छ? यसको सिधा आन्सर त्यही हो। म त बाटोमा हिँड्छु, म त मजासँग हिँड्छु। हाम्रो सोर्स नै त्यही हो त। विभिन्न मान्छेहरूसित कुराकानी गऱ्यो भने सोधेन देखेन भने त कहाँबाट ल्याउने? आकाशबाट आउँछ र हाम्रो दिमागमा एन्टेना त छैन, होइन? त्यसकारण
हामी त नर्मली नै जस्तो म पनि म होस्, हामी मल्लिका होस्, हामीहरू चाहिँ कस्तो छौँ भन्दा जस्तो कामको हिसाबमा चाहिँ हामी जस्तो दर्शकहरूको लागि चाहिँ हामी कलाकार हो नि त, तर इन्डिभिजुअल हामी त एक मान्छे त हो नि त होइन। हाम्रो डेली लाइफ कसरी बितिरहेको थियो पहिला होइन, जस्तो हामी कुनै एउटा सानो पसलमा चाट खान जान्थ्यो, चटपटी खान जान्थ्यो भने आर्यन दाइले भने जस्तो त्यही नै गरेर हुन्छौँ कि हामी नर्मली पनि।
स्टारडमको पछाडि भागेर हुन्छ नि, जस्तो तपाईँले भने जस्तो अब त्यो मेन्टेन गर्नलाई धेरै देखिनु भएन, यो गर्नु कति धेरै रेस्ट्रिक्सन आयो नि त होइन। अनि अब कसै कसैलाई फेरि त्यही मनपर्छ पनि, अनि त्यो रङ पनि होइन होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ। जस्तो अब नहेर्दै हुन्थ्यो नि जस्तो चाहिँ त्यो चाहिँ हुन्छ। सो त्यो वेमा चाहिँ अब स्टारडम नै चाहियो भन्दा पनि मेन चाहिँ के अरे राम्रो काम गर्न पाऊँ। अनि अघि भने जस्तो तपाईँको राम्रो काम छ, मुभीहरूले राम्रो गरिरहेछ भने तपाईँले नचाहे पनि त्यो स्टारडम आफै नै आउँछ जस्तो।
राम्रो काम, सरी
म चाहिँ झन् कहिलेकाहीँ चाहिँ पुरै बिर्सिन्छु कि होइन। मलाई चाहिँ चिन्ने अलिअलि दर्शक अहिले हुनुहुन्छ भनेर त्यो म कहिलेकाहीँ एकदम बिर्सिरहेको हुँदो रहेछु। म अलि एक महिना अगाडि होला
त्यो त नन एक्टरको नि मिलियन्स अफ फलोवर हुन्छ नि।
एक्ज्याक्ट अहिले त फिल्ममा पनि त्यो कति हेरिँदो रहेछ
हेरिँदो रहेछु
ए
होइन।
मैले थाहा पाएँ।
त्यो उहाँहरूको समस्या हो,
उहाँहरूको समस्या
मल्लिका चाहिँ के मान्नुहुन्छ, म फिल्महरू जे जस्तो भए पनि मेरो
उहाँहरूको भन्नाले फलो गर्नेहरूको
फलो गर्ने होइन जसले त्यसरी मान्नुहुन्छ।
इन्स्टाग्राममा यति फलोवर छँदैछ, मेरो इन्स्टामा यस्तो पोस्ट आइरहेको छ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन त्यो त I think अब कस्तो भन्दाखेरि इफ मैले आजबाट अब इन्स्टाग्राममा पोस्टै गर्न छोडेँ, स्टोरी हाल्न छोडेँ भने त्यो बिस्तारै मेरो पनि त्यो घट्ने जाने अथवा
अब अडियन्सहरूले फेरि उहाँहरूले यसको हेर्छु अथवा यसको हेर्दिनँ भन्ने उहाँहरूको राइट्सको कुरा हो। हलमा चल्छ, हेर्न इच्छा हुनेले हेर्नुहुन्छ, हेर्न इच्छा नहुनेले हेर्नुहुन्न। खेलेको हो। अब सिनेमाको स्क्रिप्ट नै यसको राम्रो थियो। के अरे अब दिनेशजीले बार बार आफूलाई प्रुभ गरेको डिरेक्टर पनि हो, होइन?
त्यो रहिकन चाहिँ सबभन्दा बेजोर कुरा चाहिँ के भने जुन एउटा बजारमा तातो कन्टेन्ट भइरहेछ अहिले होइन सहकारीको, अनि यो चिजले गर्दा अझ भोजेको
होइन,
होइन, महाभोज एकदमै चल्यो भने तपाईँ
महाभोज खुवाउने हो,
महाभोज खुवाउने
कस्तो प्रकारको भोज खुवाउनुहुन्छ लु भन्नुहोस्?
महाभोज खुवाउने हो, महाभोज खुवाउने हो क्या। अब त्योमा के के हुन्छ हुन्छ।
ल, यो भोजमा के के छ त?
बेला र अहिले बेलामा
तपाईँ आफैले आफ्नो स्टारडम कतिको मिस गर्नुहुन्छ? किनभने आर्यन सिग्देल भनेर त्यतिखेर एउटा टी सर्ट र बेल्ट पनि नोटिस गर्ने बेला थियो नि त, होइन र?
म हो त्यो बेलामा पनि म होइन, त्यो बेलामा पनि म के अरे उसमा गएर भक्तपुरमा गएर नेवारी खान्थेँ, अहिले पनि म भक्तपुरमा गएर नेवारी खान्छु।
हेयर स्टाइलदेखि लिएर सब कपी।
त्योभन्दा अगाडि म कलेजमा पढ्ने बेला पनि त्यही भक्तपुरमा गएर नेवारी खाजा खान्छु। Do I miss anything?
खान्थे।
होइन,
भनेपछि हो त्यो गर्दाखेरि चाहिँ बिचमा के भयो भने आर्यन सिग्देलले स्टारडम मेन्टेन गरेन
मैले भने के भन्दा मेरो जब के भने सिनेमा गर्ने, मलाई जाने काम के हो भने मलाई कम्प्युटर बनाउन आउँदैन, मलाई केही गर्न आउँदैन, मैले जानेको के छ भने अलिअलि थोरै दादाहरू त्यो त होइन, तर थोरै एक्टिङ गर्न जानेको छु होइन।
भन्ने आरोप थियो तपाईँले, हामीले नै भन्यौँ होला सायद।
ए
मैले जाने काम त त्यो, मैले त्यो गर्ने हो, तर लाइफ त मेरो हो नि त, मैले त्यो चिजहरू किन मिस गर्ने?
बिचमा जस्तो मान्छेले अघि नै भनेको थियो तपाईँले 008 भन्नुभयो हिजो, त्यो एकदम नाइस एन्सर थियो होइन। तर त्यो बिचमा अलिकति नभएको बेला चाहिँ आर्यनले आफ्नो करियरलाई आफैले पनि दाउमा पार्यो भन्ने खालको त्यतिखेर हामीले पढ्नु पर्थ्यो कि लेख्नु पर्थ्यो, त्यो सही थियो?
पढेको थिइस् कि लेखाएको थिइस् पहिले भन् त? लेखाएको पनि
जस्तो पब्लिकलाई अभाइलेबल बढी हुँदाखेरि चाहिँ अलिकति तपाईँको इम्पोर्टेन्स घट्छ भन्ने फिल तपाईँले पछि रिग्रेट गर्नुभयो कि भएन?
नै नै गरेको छैन।
त्यस्तो हुन्छ र, त्यस्तो हुन्छ र
हुन्छ, जस्तो अहिले तपाईँ अहिले पनि
त्यस्तो हुन्छ र जस्तो अहिले रिसेन्ट
जति डिमान्डमा बस्यो,
होइन,
एक दुईजना एक्टरहरू हुनुहुन्छ।
होइन, जति डिमान्डमा बस्यो त्यति
होइन यस्तो हो, होइन होइन मलाई
होइन,
घाटामा पनि
लाग्छ
अहिले रिसेन्टली के ट्रेन्ड चलिरहेको छ भने सिनेमा चलेर हलमा लाग्ने बित्तिकै सबै हलमा प्रत्येक दर्शकसँग भेट्न गइरहेछ।
स्टारडम मेन्टेन
त्यो भनेको दर्शकसँग कनेक्टिभिटी हो नि त। त्यो चिज भनेको म बाहिर हिँड्दाखेरि ओहो तपाईँ फिल्म कहिले आउँछ, मैले त चारजनालाई इन्फर्मेसन पो दिइरहेको हुन्छु त। त्यो रङ हो जस्तो लाग्दैन कि। म आफ्नो लाइफलाई घरको कोठा, जिमको कोठा र अफिसको कोठामा खुम्च्याएर राख्न सक्दिनँ।
यस्तो पनि हो। जस्तै मेरो हरेक मान्छेको आफ्नो पर्सेप्सन हुन्छ यो चिजलाई हेर्ने होइन।
के हो गुरु, के हो गुरु?
सही हो, सही हो।
जस्तै म चाहिँ नि म आफूले कसरी हेर्छु भने, जस्तै हामी बिइङ अ एक्टर होइन, एक्टरको सोर्स के हो त त्यो क्यारेक्टर डेभलपमेन्टको लागि अथवा स्क्रिप्ट राइटिङको लागि अथवा स्क्रिप्टमा त्यो क्यारेक्टर डेभलपमेन्टको लागि सोर्स के हो त? यही सोसाइटी होइन, यही मान्छेहरू होइनन् हो नि। त्यही चिजसित विमुख भएर अनि त्यो चिज कसरी डेभलप हुन्छ मान्छेमा, एक्टरमा कसरी डेभलप हुन्छ? त्यो त गलत कुरा हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो दृष्टिकोणमा होइन।
होइन, जस्तो अब हामी प्रायः जसो फिल्महरू गर्दाखेरि पनि या फिल्म बनाउँदाखेरि पनि हामीले अहिलेसम्म पनि काहीँ न काहीँ हिसाबले अलिकति इन्सपायर हुने भनेको बलिउड हलिउडबाट छ नि त, होइन? सो त्यहाँको कलाकारहरू आफूले आफूलाई प्राइभेटली राख्नुहुन्छ नि,
हो किन होइन, जरुरी छैन त्यो इन्सपायर्ड हुने फ्रिडम हो, मान्छेको फ्रिडम हो, मान्छेले जसरी लिन्छ हरेक इन्डिभिजुअलको फरक कुरा हो होइन।
त्यही त प्राइभेटली जसरी उहाँको कलाकारहरू चाहिँ प्राइभेटली बस्नुहुन्छ नि त, होइन? पब्लिकली त्यसरी आउनुहुन्न। जस्तै बर्थडेको टाइममा आफ्नै घर अगाडि बसेर मात्रै एकचोटि वेभ गर्दाखेरिको त्यो एउटा स्टारडम, एउटा कलाकारले त त्यो पनि खोज्छ होला नि त आफ्नो अडियन्सबाट,
खोइ अहिले हामी बाटोमा हिँड्दाखेरि हेलो भन्दाखेरि कोही मान्छेले त बाहिर किन हिँडेको कुटौँ तँलाई भनेर भनेको छैन, के फरक पर्छ, के फरक पर्छ?
होइन?
यसको सिधा आन्सर त्यही हो।
होइन, तर एक हिसाबले होइन, तर एक हिसाबले आर्यन सिग्देल र खगेन्द्र लामिछानेलाई चाहिँ हामीले बाटोमा के अरे वर्षमा एकचोटि देख्नुमा र सधैँ त्यो खगेन्द्र र आर्यन त त्यही बाटोमा हिँडिरहेको हुन्छ भनेर भन्नुभयो भने त डिफ्रेन्स होला।
म त बाटोमा हिँड्छु, म त मजासँग हिँड्छु, केही फरक पर्दैन। अन्तिममा कामलाई यो मूल्याङ्कन गर्ने मान्छेले अन्तिममा सिनेमा हेर्दाखेरि त्यो क्यारेक्टरसित कनेक्ट भयो कि भएन मान्छे, अन्तिममा हेर्ने त्यही हो, जसले जति जे गरे पनि होइन। त्यसकारण म त दिनदिनै होइन, अब दिनको 3 चोटि हिँड्छु, मान्छेहरूसित जति सक्दो उति कनेक्ट हुन्छु, किनभने मेरो सोर्स नै त्यही हो।
त्यो पछाडि नखोलेको हो। क्यारेक्टर वाइज बिल्डअप गर्नको लागि पनि तपाईँहरूले त्यो गर्नुहुन्छ?
पक्कै पनि, किनभने हाम्रो सोर्स नै त्यही हो त। विभिन्न मान्छेहरूसित कुराकानी गर्यो भने, मान्छेहरूसित हेऱ्यो, देख्यो, महसुस गर्यो भने आखिर हाम्रो एक्टरले एउटा क्यारेक्टर डेभलपमेन्टको लागि लिने सोर्स त्यही होइन, यही सोसाइटीको विभिन्न घटनाक्रमहरू होइन, पोलिटिकल कुरा होला, सामाजिक कुरा होला, अथवा मान्छेहरूका सुख दुःखका कुरा होलान् होइन, उसले यो अहिलेको समयमा बाँच्दाखेरि महसुस गरेको कुरा होला। अनि त्यही चिज सोधेन देखेन भने त कहाँबाट ल्याउने? आकाशबाट आउँछ र हाम्रो दिमागमा एन्टेना त छैन होइन। त्यसकारण एक्टर जहिले पनि आफ्नो समाज र समाजका वरिपरिका मान्छेसँग विमुख भएर बस्न हुँदैन
यता अञ्जनाको के छ, किनभने अहिलेसम्मको नेपालकै सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्मको लिड फिमेल एक्टर होइन, तपाईँले आफ्नो अहिलेको रिसेन्ट स्टारडम कसरी मेन्टेन गरिरहनु भएको छ?
है मेरो लागि।
सुटिङ गरेर
होइन, अञ्जनाको कुरा किनभने फर्स्ट र सेकेन्ड राम्रो भएर अनि थर्ड फिल्म त ब्लकबस्टरै भएको हो नि त, त्यो एउटा त किनभने म्याक्सिमम् नेपाली अडियन्सहरूले चिनेको हो नि त, गीतहरू पनि त्यत्तिकै हिट भएको, अनि फेरि ब्याक टु ब्याक फिल्म पनि आइरहेको।
स्टारडम भन्ने बित्तिकै मलाई त कस्तो अचम्म लाग्यो कि, किनभने यस्तो दाईहरूसँग बसिरहेको छु अनि मलाई यो कुरा आउँदाखेरि चाहिँ अचम्म चाहिँ लाग्यो। खै म त एकपछि अर्को काम गरिरहेको छु अनि यसरी भेटिरहेको हुन्छु तपाईँहरूसँग होइन, अनि अरू बेलामा काम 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 गरिरहेको छु। दाईले भन्ने जस्तै दाई जस्तो म खगेन दाईको कुरामा चाहिँ एकदमै सहमत छु होइन। जे होस् अनि आफ्नो पर्सनल लाइफ पनि हामीले जिउनु चाहिँ पाउनुपर्छ नि त। जस्तो दाईले भने जस्तै हामी त नर्मली नै जस्तो म पनि म होस् हामी मल्लिका होस् हामीहरू चाहिँ कस्तो छौँ भन्दा जस्तो कामको हिसाबमा चाहिँ हामी जस्तो दर्शकहरूको लागि चाहिँ हामी कलाकार हो नि त, तर इन्डिभिजुअल हामी त एक मान्छे त हो नि त होइन। हाम्रो डेली लाइफ कसरी बितिरहेको थियो पहिला होइन, जस्तो हामी कुनै एउटा सानो पसलमा चाट खान जान्थ्यो, चटपटी खान जान्थ्यो भने आर्यन दाइले भने जस्तो त्यही नै गरेर हुन्छौँ कि हामी नर्मली पनि। अनि त्यो त्यस्तो बिना बढ्छ र त्यस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। म चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन त्यस्तो केही कुरा, जस्तो पहिला अहिले पनि त्यही नै फिल हुन्छ,
अनि अल्सो स्टारडम चाहिँ I think लुकेर भन्दा पनि कामले चाहिँ स्टारडम आउँछ जस्तो लाग्छ मलाई।
देखाउने हो खासमा।
सानो मान्छेको ठुलो कुरा।
मल्लिका त इभन लकडाउनमा मुभीहरू सुट नहुँदा रिलिज नहुँदा पनि त्यो त्यो अडियन्समा पुगिरहेको मान्छे म्युजिक भिडियोमा कस्तो राम्रो राम्रो म्युजिक भिडियो गर्नुभएको होइन। अहिले फेरि तपाईँले पानी फोटो जस्तो फिल्म गर्नुभयो, महाभोज जस्तो फिल्ममा हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ एउटा एज एन एक्टर आफूलाई कस्तो फिल गर्नुहुन्छ र यो स्टारडमलाई लिएर तपाईँको के छ धारणा?
अझ सती देवीमा पनि त सिङ्गल ह्यान्डेडली नै फिल्म गर्नुभएको थियो।
हो हो।
के क्वेसन?
स्टारडमलाई कसरी फिल गर्नु
आजकल सबैलाई त्यस्तै हुन्छ, एक अहिले भनेको कुरा अहिले बिर्सिन्छ है।
तपाईँले? स्टारडम कसरी फिल गर्नु
मैले
भनेपछि
होइन, त्यो
त्यही त,
अहिलेको टाइममा चाहिँ कलाकारहरूलाई स्टार बन्नुभन्दा पनि बढी चाहिँ कलाकार बनेरै काम मात्रै गरौँ भन्ने नै भइरहेछ कि के छ?
I think त्यो सजिलो पनि छ कि त्यो बाटो हुन्छ नि, त्यो स्टारडमको पछाडि भागेर हुन्छ नि, जस्तो तपाईँले भने जस्तो अब त्यो मेन्टेन गर्नलाई धेरै देखिनु भएन, यो गर्नु कति धेरै रेस्ट्रिक्सन आयो नि त होइन। अनि अब कसै कसैलाई फेरि त्यही मनपर्छ पनि, अनि त्यो रङ पनि होइन होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ। जस्तो अब हाम्रो टिममा चाहिँ हामी चाहिँ सबैजना एकदमै क्याजुअल इन्डिभिजुअलहरू छ क्या। हामीलाई त्यो होइन म हिरो बनेर हिँड्नुपर्छ, हिरोइन बनेर हिँड्नुपर्छ भन्दा पनि हामीलाई चाहिँ ए यार त्यहाँको ढेँडो खानु मन लागिरहेको थियो, गएर खाएर आऊँ न बरु होइन,
गएर खाइदिउँ।
अझ तिनचोटि होइन।
क्याप लगाउँला, मास्क लगाउँला होइन, तर गएर सुटुक्क खाएर आऊँ, त्यस्तो छ क्या हामी सबैजना। सो I think त्यो चाहिँ इन्डिभिजुअलले गर्दाखेरि नि यो कुरामा चाहिँ त्यो बिग लाइक डिफ्रेन्ट पर्सपेक्टिभ हुनसक्छ होइन। सो म पनि त्यस्तै नै छु जस्तो क्या। मलाई इनफ्याक्ट लाइक डेफिनेटली अब यो करियरमा यो फिल्डमा भएपछि त्यो सँगसँगै मान्छेले चिन्ने कुरा चाहिँ त्यो अटोमेटिकली नै आउँछ। तर मलाई चाहिँ बरु कति ठाउँमा चाहिँ यहाँ चाहिँ मलाई नचिनिदियो हुन्थ्यो जस्तो हुन्छ नि, त्यो अलिकति रिफ्रेसिङ के हुन्छ नि, त्यो एकदमै आइज धेरै फिल हुन्छ कि कतिचोटि चाहिँ होइन। अनि त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति नहेरिदियो हुन्थ्यो नि जस्तो चाहिँ त्यो चाहिँ हुन्छ। सो त्यो वेमा चाहिँ अब स्टारडम नै चाहियो भन्दा पनि मेन चाहिँ के अरे राम्रो काम गर्न पाऊँ। अनि अघि भने जस्तो तपाईँको राम्रो काम छ, मुभीहरूले राम्रो गरिरहेछ भने तपाईँले नचाहे पनि त्यो स्टारडम आफै नै आउँछ जस्तो।
राम्रो काम, सरी।
म चाहिँ झन् कहिलेकाहीँ चाहिँ पुरै बिर्सिन्छु कि होइन। मलाई चाहिँ चिन्ने अलिअलि दर्शक अहिले हुनुहुन्छ भनेर त्यो म कहिलेकाहीँ एकदम बिर्सिरहेको हुँदो रहेछु। म अलि एक महिना अगाडि होला मलाई चाहिँ के घट्यो भन्दा चाहिँ, जस्तो म एक ठाउँमा थकाली खान गएको थिएँ होइन, अनि जे होस् नर्मली जसरी घरमा क्याजुअली बसिन्छ त्यसरी नै गएँ थकाली खानलाई। अनि म घरमा पनि त खाना खान कहिले त्यसरी कहिल्यै बसेको मलाई याद छैन कि अब के भयो त्यति बेला थाहा छैन। म गएँ यसरी नै। अनि म यहाँ जस्तो चेयरमा, म अब चेयरमा पलेटी कसेर त कोही बस्दैन नि होइन, म चाहिँ पुरा चेयरमा पलेटी कसेर जस्तो हजुर पोजिसनमा हुनुहुन्छ नि यही पोजिसनमा बसेर म खाना खाएँ कि। अनि त्यहाँको चाहिँ जे होस् थकालीको त्यहाँको मान्छेहरूले मलाई चिनेर गीत बजाएर मुसु मुसु हाँस्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ अलिक इम्बेरेस फिल चाहिँ भयो आफूले, अलि के भन्छ अरे त्यो तमिजमा चाहिँ बस्नुपर्ने रहेछ चाहिँ फिल भएको थियो क्या मलाई।
र अर्को स्टारडमको मापन हिजो आज के पनि छ भने Facebook followers, Instagram followers, अब टिकटक सोसल मिडिया फलोवर्स होइन।
followers, सोसियल मिडिया फलोवर्स भनौँ न,
स्पेसली मलाई लाग्छ यो तपाईँहरू चारजनामा चाहिँ मल्लिका अलिकति एक्टिभ हुनुहुन्छ होला, अनि अञ्जना पनि, अनि होइन यो के साँच्चीकै इन्स्टाग्रामको फलोवर्स अथवा इन्स्टामा राख्ने पोस्ट रिल्सले कोही पनि कलाकार स्टार हुने हो?
भने जस्तो सबभन्दा स्टार तिमी नै हो।
ए त्यो त नन एक्टरको नि मिलियन्स अफ फलोवर हुन्छ नि।
एक्ज्याक्ट। अहिले त फिल्ममा पनि त्यो कति हेरिँदो रहेछ
हेरिँदो रहेछ
ए
होइन।
मैले थाहा पाएँ।
त्यो उहाँहरूको समस्या हो,
उहाँहरूको समस्या
मल्लिकाजी के मान्नुहुन्छ, म फिल्महरू जे जस्तो भए पनि मेरो
उहाँहरूको भन्नाले फलो गर्नेहरूको
फलो गर्ने होइन जसले त्यसरी मान्नुहुन्छ।
इन्स्टाग्राममा यति फलोवर्स छँदैछ, मेरो इन्स्टामा यस्तो पोस्ट आइरहेको छ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हुँदैन त्यो त I think अब कस्तो भन्दाखेरि इफ मैले आजबाट अब इन्स्टाग्राममा पोस्टै गर्न छोडेँ, स्टोरी हाल्न छोडेँ भने त्यो बिस्तारै मेरो पनि त्यो घट्ने जाने अथवा हुन्छ नि त्यो हुनसक्छ। अनि सेम गोज लाइक if अनि मेन त्यो धेरै र कम हुने रिजन चाहिँ को एक्टर कुन प्लेटफर्ममा कतिको एक्टिभ छ त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ होइन। सो जुनमा बढी एक्टिभ छ त्यसमा बढी मान्छेहरूको इङ्गेजमेन्ट हुन्छ, त्यो just is a form of engagement मात्रै हो जस्तो लाग्छ। सो त्यसले नै डिफाइन चाहिँ गर्दैन र गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, जस्तो मल्लिकाले नै खेलेको सतीदेवीमा लिड एक्टर हुनुहुन्थ्यो, हेर्दाखेरि जति धेरै मल्लिकालाई सोसियल साइट्सहरूमा अप्रिसिएसन र भ्युज आइरहेको हुन्छ त्यति त देखिएन उसमा भनेपछि यो चाहिँ भनेको त्यसलाई मापन गर्नु चाहिँ
जस्तो तपाईँलाई फलो गर्ने, सोसियल मिडियामा फलो गर्ने, फिल्ममा फलो गर्दैनन्।
होइन। यस्तो सोसियल मिडियामा फलो गरेर त्यो मान्छेहरू
त्यस्तो हुँदैन नि। मेरो पानी फोटो मेरै फेसबुक फलोवरले हेरेको भए हिट हुन्थ्यो।
दुईजना मल्लिका पनि हुनुहुन्थ्यो।
मल्लिका पनि अझ मल्लिकाको र मेरो भएको भए त सुपर डुपर हिट हुन्थ्यो, तर भएन नि।
सो त्यही त, त्यो फलोवर्सले चाहिँ त्यो
त्यो हाम्रो फलोवरहरू सिनेमा हेर्न आउनुहुन्छ भन्ने हुँदैन, कसलाई के को कारणले मन परेको हुन्छ, कसलाई के चिज मनपर्छ फलो गर्नुहुन्छ, योबाट यो फिड पाइन्छ भनेर। अब त आफ्नो इन्ट्रेस्ट हुन्छ कि सबै मान्छेले सिनेमा हेर्नुहुन्छ फलो गर्ने भन्ने हुँदैन त्यस्तो।
र अर्को कुरा चाहिँ मुभी रिलिजको बेलामा एकदमै डाई हार्ट, यो त भनेको कोही भन्छ नि मुटु नै निस्केला जस्तो हुने र कोही चाहिँ फर्केर हिँड्ने मान्छेहरू भनौँ न, भन्न खोजेको तर्किने मान्छेहरू होइन, यसको फिल्म हेर्दै हेर्दिनँ भन्ने पनि ट्रेन्ड छ, यसको फिल्म चाहिँ हेर्नै पर्छ भन्ने पनि ट्रेन्ड छ।
के भन्नु
बहिष्कार गर्ने र हेर्न जाने।
यस्तो प्रेसरलाई कतिको लिनुहुन्छ तपाईँहरू एज एन एक्टर हिजो आज?
त्यस्तो प्रेसर त खोइ मलाई थाहा छैन, त्यस्तो अहिलेसम्म परेको छैन मेरो। यस्तो फेरि म यस्तो कुरामा चिल्ड हो होइन, किनभने हाम्रो काम भनेको कलाकारी गर्ने हो, फिल्म बनाउने हो, फिल्म खेल्ने हो, लेख्ने हो, आफ्नो तर्फबाट बेस्ट कोसिस गर्ने हो है, आफ्नो तर्फबाट होइन। अब अडियन्सहरूले फेरि उहाँहरूले यसको हेर्छु अथवा यसको हेर्दिनँ भन्ने उहाँहरूको राइट्सको कुरा हो। हलमा चल्छ, हेर्न इच्छा हुनेले हेर्नुहुन्छ, हेर्न इच्छा नहुनेले हेर्नुहुन्न, त्यो हरेक इन्डिभिजुअलको स्वतन्त्रताको कुरा होइन। त्यसकारण चाहिँ यसमा चाहिँ यस्तो उस्तो भनिराख्नु जरुरी जस्तै लाग्दैन मलाई।
यसमा केही फरक मत छ तपाईँहरू तिनजनाको?
के कुरामा
यो स्पेसल एकदम डाई हार्ट हुनु र एकदम कसैलाई फर्केर पनि नहेर्नु अथवा कसै विरुद्धमा लाग्नु जुन ट्रेन्ड छ नि एक खालको।
त्यो यस्तो त्यो फुर्सदको उपज हो होइन। त्यो सबै ट्रेन भनेको जस्तै मलाई चाहिँ थाहा पनि हुँदैन, म त्यो सोसियल मिडियामा एक्टिभै छैन होइन, त्यो पनि मलाई त्यो नर्मली थाहा पनि हुँदैन। तर त्यो त्यहाँ अल्झेर त्यो सब चिज गर्नु भनेको फुर्सदले ल्याएको बिमारी हो त्यो।
बेरोजगारी बिमारी।
बेरोजगारीको मात्र होइन, फुर्सदिलो क्या, आफूलाई कहाँ के गरेर इन्गेज गरौँ, के गरेर यार यहाँ ठोकुन्थ्यो एउटा मेसेज।
र महाभोज हाम्रो जेठ 15 गते रिलिज हुँदैछ र तपाईँहरूले अहिलेसम्म ट्रेलर रिलिजदेखि यो ठ्याक्क आजबाट एकदम प्रमोसनल क्याम्पेनले चाहिँ स्पिड लिएको छ भनौँ न
एनिवे
हजुर।
रिलिजसम्ममा, यो चाहिँ छ है, यसले चाहिँ तान्छ अथवा हान्छ फाँड्छ भन्ने खालको के छ एज एन एक्टर तपाईँहरूले के भन्नुहुन्छ?
त्यो त विश्वास छ, किनभने त्यो विश्वास भएरै त्यो सिनेमामा जोडिएको हो होइन, खेलेको हो। अब सिनेमाको स्क्रिप्ट नै यसको राम्रो थियो। के अरे अब दिनेशजीले बार बार आफूलाई प्रुभ गरेको डिरेक्टर पनि हो होइन। सबै एक्टरहरू भनौँ न एउटा स्थापित र मान्छेहरूले रुचाएको एक्टरहरूको लाइनअप छ सबै अलमोस्ट होइन। त्यसले गर्दाखेरि चाहिँ विषय पनि एकदम समसामयिक छ, मान्छेले आफूलाई रिलेट गर्न सक्ने विषय छ। त्यसकारण यसमा चाहिँ धेरै होप छ।
अब यस्तो कस्तो भन्दाखेरि अब प्रुभन चिजहरू भनौँ न होइन, राम्रो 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 स्क्रिप्टहरू दिएको विकास सुवेदी, उसको कन्टिन्युटी भयो। राम्रो राम्रो सिनेमा दिएको दिनेश राउत, उसको कन्टिन्युटी भयो। एउटा टिमकै सबै राम्रो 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 कलाकारहरू छन्, त्यो चिजहरूको भयो भने सबै यत्रो विधि कलाकारले के देखेर त्यो सिनेमा साइन गर्यो होला त? यति कहाँ मान्छेलाई एउटै एउटा प्लेटफर्म सिनेमामा चाहिँ नि अटाउन सक्यो भने चाहिँ केही न केही चिज त छ नि।
प्लेटफर्ममा एउटै उसमा सिनेमामा
त्यो रहिकन चाहिँ सबभन्दा बेजोर कुरा चाहिँ के भने जुन एउटा बजारमा तातो कन्टेन्ट भइरहेछ अहिले होइन सहकारीको, अनि यो चिजले गर्दा अझ छिट्टै रिलेट गरेर चाहिँ नि के रहेछ त यिनीहरूले चाहिँ के बनाएछन् त भनेर हलमा जान उत्साहित चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि। अब कन्टेन्ट मात्र भएन, त्यही पेरिफेरी मात्र भएन, सिनेमालाई चाहिने चिजहरू, सिनेमा त हाम्रो कल्पना हो नि त, सिनेमामा चाहिने चिजहरू, सिनेमामा इन्टरटेन गर्ने चिजहरू मजाले छ। जेठ 15बाट लाग्दैछ, इन्जोय गर्नुहुन्छ होला। अब त झुप्पै भएर यस्तो बेला होला,
केही अरू छुटपुट छ कि?
त्यो त के छ त अब लास्टमा जाँदा चाहिँ महाभोजले चाहिँ भोजै खुवाउँछ कि जन्ती फर्केर जान्छ त?
भोजै खुवाउने हो नि हामी त होइन?
भोजै खुवाउने।
होइन, महाभोज एकदमै चल्यो भने तपाईँहरू
महाभोज खुवाउने हो,
महाभोज खुवाउने
कस्तो प्रकारको भोज खुवाउनुहुन्छ लु भन्नुहोस्?
महाभोज खुवाउने हो, महाभोज खुवाउने हो कि अब त्योमा के के हुन्छ हुन्छ
ल यो भोजमा के के छ त एकचोटि त्यो पनि सुनौँ न त।
मेन्यु पनि भनिदिनु। यसमा त खासमा हाम्रो डिरेक्टर साहबले भन्नुपर्ने कुरा
हो। खास हामीले भन्नु मिल्दैन यो कुरा,
हामीले अलिक बोल्नु मिल्दैन।
के तपाईँहरूको डिमान्ड छ?
हामीले भन्नु मिल्दैन, डिरेक्टरलाई बोलाउनु पर्यो।
टिमसँग हाम्रो क्लकवर्क र के छ यो पी पिक्चर्स प्रेम।